तनहुँको पर्यटकीय स्थल बन्दिपुर, जसलाई थप सहज बनाउनको लागि तनहुँमा अहिले बन्दिपुर केबल कारको स्थापना गरिएको छ र उक्त बन्दिपुर केबल कार अन्तर्गत रहेर आज हामी परिवार बन्दिपुर घुम्नको लागि यो केबल कारबाट बन्दिपुर जाँदैछौँ। म तपाईँहरूलाई बन्दिपुरको विषयमा र बन्दिपुरका केही विशेषताहरू, बन्दिपुरबाट देखिने केही दृश्यहरूको अवलोकन गराउनेछु। यो भिडियो मार्फत रहेर सम्पूर्णले मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालको मुख्य पर्यटकीय सहर काठमाडौँ र पोखराको बिचमा पर्ने डुम्रे बजार नजिकै यो बन्दिपुर केबल कार भर्खरै सञ्चालनमा आएको छ, जहाँबाट बन्दिपुर केबल कार स्टेसनमा बिहान 9:30 बजेबाट बेलुका 5 बजेर 30 मिनटसम्म चाहिँ यात्रुहरू लाने लैजाने कामहरू हुन्छ। यहाँ चाहिँ धेरै नै क्षेत्रफलमा फैलिएको यो सुन्दरतालाई हामीले यसरी निहाल्न सकिन्छ। यो चाहिँ बन्दिपुर केबल कारको स्टेसन एरिया हो। धेरै रेस्टुरेन्टहरू, लोकल टिपिकल टाइपको रेस्टुरेन्टहरू पनि छ। विभिन्न प्रकारका रेस्टुरेन्टहरू, थकाली खानाहरू, नेवारी खानाहरू, स्पेसल नेपाली खानाहरू, धेरै प्रकारका खानाहरू चाहिँ पाइन्छ। ठिकठाक चलिरहेको छ बन्दिपुर। त्यति धेरै सुनसान पनि होइन र खासै त्यस्तो क्राउड पनि होइन। यसरी टी कफीहरू, नेपाली खाना सेट, मोमो नुडल्सहरू, नेवारी खाजा सेटहरू, बफ छोइला, सायदै यो बन्दिपुरको चाहिँ एकदमै चलेको र जहाँसुकै भइराख्ने अथवा पाइराख्ने भनेको चाहिँ स्पेसल्ली बफ आइटमहरू चाहिँ छुटाउनै नहुने जस्तो जहाँ पनि पाइने। धेरै रेस्टुरेन्टमा लगभग भेजिटेरियन रेस्टुरेन्ट पाउनै गाह्रो बन्दिपुरमा चाहिँ। यदि तपाईँहरू पोखरा जाँदै हुनुहुन्छ अथवा काठमाडौँ जाँदै हुनुहुन्छ, घुम्ने क्रममा मुगलिन पोखराको बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू भुल्नै नहुने ठाउँ बन्दिपुर। एकदम टिपिकल टाइपको इन्भाइरोमेन्ट, साना साना होटलहरू, एकदमै गाउँको यादहरू आउने। र ठाउँको नाम नै कुइले किचन, के खालको नाम होला है यो? हुन त नाम अनेक हुन्छ ठाउँ अनुसार, कहाँ के कहाँ के है। यहाँ कुइले किचन अरे, यहाँ चाहिँ थाइले नाम पनि के होला है, नाम अचम्म अचम्मको नाम छ यहाँनिर। आम्मामा। तर होटलको नाम पनि the hotel, घर पनि त्यस्तै है। तर पुरानोमा चाहिँ कस्तो थियो होला यो घरहरू है। अहिले टक्क रङ रोगन गरेर सजाएर यस्तो बबाल छ कि। मैले यो भिडियोमा तपाईँहरूलाई यस्तो घरहरू सबै धेरै देखाइसकेँ है, तर पनि जति देखाए पनि, जति भिडियो बनाए पनि मन चाहिँ नभरिने खालको घरहरू। गुड मर्निङ साथीहरू, म यति बेला उठेर बाहिर बन्दिपुरको बाहिरी बजार एरियालाई कभर गरिरहेको छु।
सबैजना उठिसकेछन् मान्छेहरू। बिहानी मर्निङ सोज the days भने चाहिँ आजको बिहानीले हाम्रो यो दैनिकीलाई सायदै एउटा अविस्मरणीय नै बनाउँछ होला, किनभने झुल्केको बिहानको घामको किरणसँगैको बिहानी सायदै राम्रो हुन्छ। अब एकछिन खाजा खाएर आफ्नो कर्मथलो पोखरातिर लागिन्छ। अब यस्तै छ यी बन्दीपुरलाई यसरी एक राउन्ड कभर गरौँ न ल। आहा है ल, यी बन्दिपुर भ्रमण वर्ष 2025 भनिएर घोषणा गरिएको छ। यो घोषणा घोषणामै सीमित नहोस्, बन्दिपुर एउटा सफल पर्यटन हब बनोस्। बन्दीपुरको बिहानीलाई मैले यो भिडियोमा कैद गरिरहेको छु। सबैजना उठिसकेको अवस्था छ भने पर्यावरणहरू अब बिहानीको चलपल सुरु भयो। मौसम खुलेको मौसम, यही पुरानो संस्कार, बाटोमा छापिएका ढुङ्गाहरू, गाडीहरू आउँदैन यहाँनिर, हिँडेर जानुपर्छ। अब बिहानी सुरु भयो, सबैजनाको चहलपहल यसरी भिडियोमा कैद गरिरहेको छु मैले। यिनै होटलहरू, रेस्टुरेन्टहरू, यो प्लान्टहरू, यहाँको माहौल एउटा छुट्टै छ। बन्दिपुर सामुदायिक होमस्टे जहाँनिर 13-14वटा घरहरू सम्मिलित भएर बनेको होमस्टे एरिया हो यो। तपाईँहरू बन्दिपुर घुम्न आउँदै हुनुहुन्छ भने अलिकति प्याकेजमा सस्तोमा बस्नको लागि यो बन्दिपुर होमस्टे एरियामा आएर पनि बस्न सक्नुहुनेछ, जहाँनिर राम्रो सेवा सुविधाहरू उचित मूल्यमा तपाईँहरूले पाउन सक्नुहुनेछ। ल बाई भनिदेऊ।
बाई भन।
बाई। ल बन्दीपुरलाई बाई। अब नेक्स्ट ट्रिप चाहिँ चाँडै नै आइनेछ हामी सपरिवार। अब चाहिँ लाग्यो हामी चट्ट केबल कारबाट पोखरासम्मको दूरीमा। बन्दीपुरको लागि बाई। अब केबल कार चढेर अब हाम्रो यात्रा पोखरा। बाई बन्दिपुर।
बाई गर्दै, बाई गर्दै।
ल केबल कार पनि चल्न सुरु भयो, चट्ट लाग्यो हामी। बन्दीपुरको यात्रा समाप्त।